म बाहिरबाट कसैबाट परिचालित छैन, खबरदार, म आफै स्वचालित छु। मैले के त्यस्तो जघन्य अपराध गरेको थिएँ र? वर्षौँदेखिको पीडा छ मलाई, झन्डै 3000 3500 वर्षको पिडा छ दलितमा। पितमा बसेका छन् दलितहरू, धुलो पिठो भएका छन्। एउटा मुगुका गणेश नेपालीले जुन प्रकारको दिनदाडी तरिकाले आत्मदाह गरे, उहाँ पनि एजुकेटेड पर्सन हो, कृषिमा विज्ञ मान्छे हो, दलित समुदायको मान्छे हो। जुन प्रकारको उहाँलाई विभिन्न शारीरिक मानसिक यातना दिएर राज्य सत्ता नै त्यो प्रकारको ट्राफिक प्रहरी लागेर जुन प्रकारको नगर प्रहरी लाएर उहाँको एउटा आफ्नो जीवन एउटा बलिदान दिन, आफ्नो जीवनलाई आत्मदाह गर्न उहाँ बाध्य भयो। यो कसले गर्यो त? नगर प्रहरी भन्छन्, राम्रोसँग बाह्रखरी नाम लेख्न आउँदैन, त्यस पछाडि कुन मान्छेसँग कसरी बोल्नुपर्छ त्यो आउँदैन उनीहरूलाई, योग्यता विज्ञता केही छैन। पार्टीको झोला बोकेर, पार्टीको झन्डा बोकेर नगर प्रहरी भएका साथीहरू अहिले खगेन्द्रलाई विभिन्न प्रकारको टिका टिप्पणी गरेको छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
हाम्रो यो राष्ट्रिय जागरण अभियान भनेको मैले अगाडि भनिसकेँ, हामी खास संहिताको पक्षधर हो, गणतन्त्रको पक्षधर हो, लोकतन्त्रको पक्षधर हो, समानुपातिक समावेशिताको पक्षधर हो, धर्मनिरपेक्षताको पक्षधर हो। त्यस भएका कारणले गर्दा यो राष्ट्रिय जागरण अभियानले अरू प्रकारका एउटा त्यस्तो अवस्था आयो भने त्यसलाई स्वीकार्न सक्दैन। अर्को कुरा, यो राष्ट्रिय जागरण अभियान भनेको खास हामी एउटा सबैको साझा अभियान हो। यसमा दलित, महिला, आदिवासी जनजाति, थारू, मुस्लिम, पिछडेको क्षेत्र, सीमान्तकृत समुदाय, यो सबै समुदायलाई समेटेर एउटा साझा अभियान बनाएको हो। त्यस भएका कारणले गर्दा अब यो राष्ट्रिय जागरण अभियानले मुख्य समस्या भनेको अहिले देशमा भइरहेको छ जुन प्रकारको सुशासनको लागि सङ्घर्ष गर्नेछ, भ्रष्टाचार विरोधीको लागि सङ्घर्ष गर्नेछ, अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउने छ र प्रत्येक प्रत्येक अहिले पनि चरम विभेद छ दलितहरूप्रति, त्यसको विरुद्धमा आवाज उठाउने छ र देशमा चाहेको सुशासनयुक्त देश बनाउनको लागि एउटा सङ्घर्ष गर्नेछ। अर्को कुरा, हामी यो जागरण अभियान भनेको आज हामीले एउटा घोषणा गरेका छौँ। यसको कार्यदिशा भनेको अब हामी देशव्यापी तरिकाले यो सङ्गठनलाई मजबुत बनाउनेछौँ। त्यसमा पनि युवाहरूको नेतृत्वलाई विशेष प्राथमिकता दिनेछौँ र त्यसमा पनि प्रत्येक गाउँ, टोल, छरछिमेकमा, स्थानीय तहमा, प्रदेशमा र सङ्घीय सरकारमा यो प्रकारको आवाजलाई बुलन्द तरिकाले सम्प्रेषण गर्नको लागि अहिले पनि जुन प्रकारको हरेक प्रकारको एउटा चरम शोषण छ, दमन, अन्याय, अत्याचार छ, त्यसको विरुद्धमा हामीले प्रतिकार गर्नेछौँ। अर्को कुरा, हामी हिजोको दिनदेखि लागिरहेका छौँ। हिजोको दिनदेखि हामी जुन प्रकारको भदौ 23 गते हामीले जेन्जी आन्दोलन गऱ्यौँ, त्यसमा पनि हामी डे वानदेखि प्रतिबद्ध ढङ्गले त्यो आन्दोलनलाई सक्सेस बनाएका हौँ। किनभने यो देशमा भ्रष्टाचार छ, कुशासन छ, यो समस्यालाई निम्त्यान्त पार्नुपर्छ भनेर जुन प्रकारका हाम्रा केही कति होनार युवाहरूले जुन प्रकारको देशको लागि बलिदान दिनुभयो, अहिले पनि कतिपय साथीहरू अस्पतालको शय्यामा छटपटाइरहनु भएको छ। त्यस भएका कारणले गर्दा अझै पनि त्यो हाम्रो सपना अधुरो अपुरो भएको छ। त्यसको विरुद्धमा अब हामी यो राष्ट्रिय जागरण अभियानले देशव्यापी तरिकाले हामी अब आवाज उठाउनेछौँ, सङ्घर्ष गर्नेछौँ र ऐक्यबद्ध तरिकाले अगाडि बढ्नेछौँ। अर्को कुरा अलिकति म सन्दर्भ जोड्न गएँ। हामी एउटा सीमान्तकृत दलित समुदाय अहिले पनि हामी पितमा छौँ। अगाडि अधिवक्ता सरले पनि भनिसक्नुभयो, दलित समुदायको मान्छे कस्टडीभित्र मारिएको छ तर उसले न्याय पाएको छैन। त्यो केसलाई ढाकछोप गर्नको लागि जुन प्रकारको एउटा प्रपञ्च चलाइन्छ, त्यो प्रकारको रवैया चलाउँछ, त्यसको लागि अब सह्य छैन। त्यसको विरुद्धमा अब हामीले प्रतिबद्ध तरिकाले सङ्घर्ष गर्नेछौँ, लेख्नेछौँ, बोल्नेछौँ र सामाजिक न्यायको लागि हामीले क्रान्ति गर्नेछौँ। र अर्को सन्दर्भ म जोड्न गएँ, अब यो राष्ट्रिय जागरण अभियान हामी कसरी अगाडि बढ्ने त भन्ने कुराहरू पनि जोडिएको छ। यसको लागि हामी अहिले पनि केही कति होनार युवा साथीहरूसँग हामी विस्तृत छलफलमै छौँ। त्यस पछाडि अब देशभरि प्रत्येक जिल्लामा प्रदेशमा हामी यो सङ्गठन अब 6 महिनाभित्र तत्कालै हामी एउटा दौडधुप गरेर सङ्गठन मजबुत तरिकाले विस्तार गर्नेछौँ। र अर्को सन्दर्भ रह्यो, जस्तै म हिजोको दिनदेखि बोलिरहेको छु, म भर्खरै स्थापित भएको मान्छे पनि होइन। दलितमा जातीय विभेद छ, चरम विभेद छ, यो विभेदलाई अन्त्य गर्नुपर्छ। वर्षौँदेखिको एउटा पीडमा रहेको समुदाय छ, यसलाई समतामूलक समाजको लागि हामीले सङ्घर्ष गर्नुपर्छ, लेख्नुपर्छ, बोल्नुपर्छ। हामी सामन्तीहरूसँग डराउँदैनौँ भनेर मैले आवाज उठाउँदै गर्ने क्रममा जुन प्रकारको मलाई एउटा केही समूह र केही राज्य सत्ता लागेर जुन प्रकारको एउटा सिङ्गो समुदायको आवाज दबाउनुको लागि जुन प्रकारको रवैया चलायो, त्यसको विरुद्धमा हामी सजिलै तरिकाले डराउँदैनौँ। सामाजिक न्याय र विभेदको विरुद्धमा मेरो यात्रा रोकिँदैन। हातमा हतगट्टी लागोस्, जेलको ढोका बन्द होस्, तर अन्याय विरुद्ध मेरो आवाज कहिले पनि रोकिने छैन। त्यस भए कारणले गर्दा हामी 14% दलितहरू छ यो देशमा, तर दलितहरूको पीडा अझै पनि पीडमा धुलो पिठो भएको छ। पाइला पाइलामा अन्याय छ, अत्याचार छ, तर अझै पनि दलित समुदायहरू अझै पनि नारकीय जीवनमा जिउन विवश भएका छन्। हिजोको दिनमा हाम्रा बाबुबाजेहरू, हाम्रो दाजुभाइहरू विभेद भोगेर बस्नुभयो। अब हामीसँग युवाहरूसँग विवेक छ। अब हामी लड्नुपर्छ, बोल्नुपर्छ, लेख्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ समतामूलक समाजको लागि भनेर हामी आवाज उठाइरहेका छौँ। त्यस भए कारणले गर्दा म थोरै यसमा पनि थोरै सन्दर्भ जोड्न गएँ। खगेन्द्र सुनार, खगेन्द्र सुनार एउटा अहिले एउटा दलितको सांसद मात्र होइन, उहाँ सिङ्गो समुदायको सांसद हो। त्यस भए कारणले गर्दा उहाँले जुन प्रकारको एउटा सार्वजनिक लेखा समितिको एउटा बोल्दै गर्ने क्रममा उहाँले विषयवस्तु राम्रो उठाउनु भएको थियो। यो देश बिग्रिनुको मुख्य समस्या, देश लयमा नआउनुको मुख्य समस्या भनेको चरम भ्रष्टाचार छ, त्यो प्रकारको मनपरितन्त्र छ, त्यो प्रकारको अवस्थालाई चिरफार गर्नुपर्छ भनेर उहाँले एक प्रकारको अहिलेको आइजिबी दानबहादुर कार्कीलाई इङ्गित गरेर बोल्दै गर्दाखेरि जुन प्रकारको त्यो समस्या त यो तलदेखि माथिसम्म एउटा त्यो एउटा चरमबद्ध तरिकाले भइरहेको भ्रष्टाचार हो नि त। यसको विरुद्धमा हामीले पनि आवाज उठाइरहेका थियौँ, हिजोको दिनमा सडकबाट उठाइरहेका छौँ, त्यसको विरुद्धमा लड्यौँ हामीले। त्यस भए कारणले गर्दा उहाँले त्यो विषय उठाउँदै गर्दाखेरि अहिले विभिन्न प्रकारको एउटा उहाँ त एउटा दलित समुदायको मान्छे हो नि त। खगेन्द्र सुनारको ठाउँमा खगेन्द्र पौडेल हुन्थ्यो भने, खगेन्द्र ढकाल हुन्थ्यो भने, खगेन्द्र तपाईँको उपाध्याय हुन्थ्यो भने, कथित उपजातको मान्छे हुन्थ्यो भने, तर उसलाई भगवान ठानेर जय जयकार गरेर अहिले पनि उसको फोटो भित्तामा टाँसेर पूजा गर्थ्यो होला। ओहो, यस्तो एउटा विषयवस्तु उठायो उसले, भ्रष्टाचारको विषयवस्तु यतिको बोल्ने आँट गर्यो उसले, आइजिबीको त एउटा मनसपटल नै खलबलाइदियो भन्ने एउटा त्यो प्रकारको एउटा सकारात्मक न्युज बन्थ्यो होला। तर उहाँलाई जात व्यवस्थाले गर्दा अहिले सरलकै ढाल्यो। अहिले खगेन्द्रलाई विभिन्न प्रकारको टिका टिप्पणी गरेको छ। त्यस्तै विरुद्धले हिजोको दिनदेखि हामीले उठाइरहेका छौँ। हाम्रो मान्छेहरू दिनडाँडै तरिकाले मारिएको छ, हेपिएका छन्। त्यस कारणले गर्दा यसको विरुद्धमा हामी लड्नेछौँ भन्दै गर्दाखेरि हामीलाई आवाज दबाउनुको लागि राज्य सत्ता नै लागि पर्नु के विषय थियो र? मैले के त्यस्तो जघन्य अपराध गरेको थिएँ र? सिङ्गो समुदायलाई अब 21औं शताब्दीमा आइसक्यौँ, हामी पनि मानव भएर बाँच्नुपर्छ, पूर्ण मान्छे हुनुपर्छ, हामी आधा मान्छे छौँ। त्यो जात व्यवस्थाले गर्दा यसको लागि राज्य सत्ताले एक प्रकारको नीति नियम ल्याउनुपर्छ, कानुनमा लेखेका लिपिबद्ध तरिकाले लेखेका हक अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्छ भनेर त आवाज उठाएका थियौँ त। यति उठाउँदै गर्दाखेरि जुन प्रकारको अहिले दलितहरूलाई तलदेखि माथिसम्म जुन प्रकारको एउटा लखेट्ने प्रवृत्ति देखिरहेको छ, जुन प्रकारको त्यो प्रकारको विभिन्न प्रकारका आक्षेपहरू लाउने, विभिन्न प्रकारका झुटा मुद्दाहरू लगाउने त्यो प्रकारको रवैया अब धेरै दिन टिक्नेवालो छैन। त्यसको लागि दलितहरूले अब घनीभूत तरिकाले प्रतिवाद गर्नेछन्, प्रतिरोध गर्नेछन्। त्यस भए कारणले गर्दा अर्को सन्दर्भ म जोड्न चाहन्छु। मैले अभियान चलाइरहेको छु। मैले यो अहिले राष्ट्रिय जागरण अभियान मात्र चलाएको थिइनँ, हिजोको दिनमा दलित युवा जागरण महाअभियान पनि चलाएको थिएँ, जेन्जी युनाइटेड अभियान पनि चलाएको थिएँ, युवाहरूलाई सशक्त तरिकाले ल्याउनुपर्छ, अनि त्यस पछाडि अन्याय र अत्याचारको विरुद्धमा बोल्नुपर्छ, सामाजिक न्यायको लागि बोल्नुपर्छ। अनि त्यस पछाडि भन्दै गर्दाखेरि जुन प्रकारको मलाई आक्षेपहरू लगाउँछ, जनक परियारता गरे, डलरे गरे, अनि विभिन्न प्रकारको धर्ममा एउटा लिप्त छ गरे भन्ने एक प्रकारको आक्षेप लगाएको छ, कतै बाहिरबाट परिचालित छ गरे। म बाहिरबाट कसैबाट परिचालित छैन, खबरदार, म आफै स्वचालित छु। वर्षौँदेखिको पीडा छ मलाई, झन्डै 3500 वर्षको पिडाछदलितमा, पितमा बसेका छन् दलितहरू, धुलो पिठो भएका छन्। जात व्यवस्थाले गर्दा, विभिन्न संरचनाले, यो जात व्यवस्थाको संरचनाले गर्दा दलितहरू तहस नहस भएका छन्, ध्वस्त भएका छन्। त्यसको विरुद्धमा जनक परियार लडेको छ, सङ्घर्ष गरेको छ, बोलेको छ। जुन प्रकारको त्यो क्षेत्रमा विभेद हुन्छ, अहिले पनि मानवता भएर मानवताको दर्जा दिएको छैन, यसको लागि सही छैन भने बोल्दै गर्दाखेरि मलाई विभिन्न प्रकारका झुटा मुद्दाहरू लगाउने, झुटा आक्षेपहरू लगाउने, विभिन्न प्रकारको समाचारमा सम्प्रेषणहरू गर्ने, मान्छेको मनोस्पटलहरू खलबलाइदिने, त्यो प्रवृत्ति सही छैन। म आफै शौचालित मान्छे हो, वर्षौँदेखिको पीडा छ। म पनि कर्णाली प्रदेशको दूरदराजमा जन्मेको मान्छे हो। दुःख कष्ट सङ्घर्ष गर्दै सङ्घीय राजधानीमा आएर यो आवाज उठाउन सक्ने त्यो प्रकारको हिम्मत र आँट गरेको, त्यो विभेद देख्न नसकेर, त्यो अन्याय देख्न नसकेर, त्यो प्रकारको चरम यातना देख्न नसकेर मैले बोलेको हो। त्यस भए कारणले गर्दा हामीलाई लाग्छ हामी सङ्घीय राजधानी आउनलाई पनि कर्णाली प्रदेशबाट यति धेरै सङ्घर्ष गर्नुपर्छ, त्यति सजिलो छैन। त्यसमा पनि हामी दलित समुदाय हिजोको दिनमा कर्णाली प्रदेशकै एउटा मुगुका गणेश नेपालीले जुन प्रकारको दिनदाडी तरिकाले आत्मदाह गरे, उहाँ पनि एजुकेटेड पर्सन हो, कृषिमा विज्ञ मान्छे हो, दलित समुदायको मान्छे हो। जुन प्रकारको उहाँलाई विभिन्न शारीरिक मानसिक यातना दिएर राज्य सत्ता नै त्यो प्रकारको ट्राफिक प्रहरी लागेर जुन प्रकारको नगर प्रहरी लाएर उहाँको एउटा आफ्नो जीवन एउटा बलिदान दिन, आफ्नो जीवनलाई आत्मदाह गर्न उहाँ बाध्य भयो। यो कसले गर्यो त? यो भित्रको मन परितन्त्र गर्ने छोटे राजाहरू छैनन्, नगर प्रहरी भन्छन्, राम्रोसँग बाह्रखरी नाम लेख्न आउँदैन, त्यस पछाडि कुन मान्छेसँग कसरी बोल्नुपर्छ त्यो आउँदैन उनीहरूलाई, योग्यता विज्ञता केही छैन, पार्टीको झोला बोकेर पार्टीको झन्डा बोकेर नगर प्रहरी भएका साथीहरू, अनि त्यस पछाडि कुन व्यक्तिलाई कसरी एउटा बोल्नुपर्छ, भाषा प्रयोग गर्नुपर्छ, शैली कस्तो हो, व्यवहार कस्तो हो, केही पनि थाहा छैन। त्यस भए कारणले गर्दा हामीलाई पीडा धेरै छ। यो पीडा मेरो मात्रै होइन, त्यस भए कारणले गर्दा सिङ्गो समुदायको पीडा हो। त्यस भए कारणले गर्दा हामीभित्रको यो पीडा जुन प्रकारको समस्या छ, यो समस्या भनेको केवल एउटा व्यक्तिको समस्या होइन, सिङ्गो समुदायको समस्या हो। अहिले जात व्यवस्थाले गर्दा जुन प्रकारको समुदायहरू अहिले पनि कुनामा बसेर दुनामा खाने अवस्था यथावत छ। अहिले पनि जानुहोस्, माइतीघर मण्डलमा जानुहोस्, प्रत्येक दलितहरू त्यहाँ अनसन बसेका छन्, कोही धरना बसेका छन्। अनि हामीलाई दलितहरूलाई यो विभेद अन्त्य गर्नु पर्यो, समतामूलक समाज बनाउनु पर्यो भनेर साथीहरू निरन्तर लागिरहेका छौँ। अहिले पनि सङ्घीय राजधानी काठमाडौँ सबैको आँखी झ्याल, तर यही सङ्घीय राजधानी काठमाडौँमा दलित समुदायको मान्छेले कोठा पाउँदैन। कस्तो विडम्बना है। हुन त हामी पनि मान्छे हो नि त, काटेपछि त सबैको रगत रातो आउँछ, सबै संरचना एउटै छ, दलितहरूमा पनि योग्यता विज्ञता क्षमता सबै कुराहरू छ, कमी त केही छैन। तर यो जुन प्रकारको जात व्यवस्थाले लादिएको समाज छ, जुन प्रकारको पितमा राखिएको छ, अछुत बनाएको छ, पानी नचल्ने बनाएको छ, तर यो समुदायले काठमाडौँमा कोठा पाउँदैन। अहिले पनि प्रत्येक साथीहरू काठमाडौँमा आफ्नो जात ढाँटेर बस्न बाध्य भएका छन्, थर संशोधन गरेर बस्न बाध्य भएका छन्। यो राज्य सत्ताले यसको एक्सन लिने कि नलिने? सामन्तीहरूले मनपरी तन्त्र गर्न मिल्ने, सामन्तीहरूले मनपरी तन्त्र गर्ने, तर दलितहरूमा जुन प्रकारको विभेद छ, अन्याय छ, अत्याचार छ, शोषण छ, अनि 81औं शताब्दीमा आइसक्यौँ, हामीलाई पनि मान्छे भएर मान्छेको दर्जा दिनुहोस् भन्दै गर्दाखेरि के हामी के जघन्य अपराध गरेको, हामीले के बदमासी गरेको, हामीले के त्यस्तो नराम्रो प्रकारको एउटा देशघाती तरिका बोलेको? बिल्कुलै बोलेको होइन। त्यस भए कारणले गर्दा अब हामी यो सामाजिक न्यायको लागि एकचोटि जुरुक्कै देशव्यापी तरिकाले दलितहरू उठ्दैछन्। अहिलेको दुई तिहाईको सरकारलाई भन्न चाहन्छु, तपाईँले दलितहरूलाई एउटा जातीय मुक्त बनाउनको लागि, विभेदरहित समाज बनाउनको लागि, समतामूलक समाज बनाउनको लागि तपाईँसँग के छ भिजन?
बालेन्द्र शाहसँग दलितहरूलाई विभिन्न आश्वासन दिने, विभिन्न प्रकारको तपाईँको नाटक मञ्चन गर्ने, दलितहरूलाई कुण्ठ्याउने, त्यस पछाडि दलितहरूलाई औपचारिक तरिकाले पनि विभेद गर्ने, अनौपचारिक तरिकाले पनि विभेद गर्ने, सार्वजनिक ठाउँमा पनि विभेद गर्ने, निजी ठाउँमा पनि विभेद गर्ने, यो प्रकारको अवस्था अब तपाईँको सही छैन। यसको विरुद्धमा लड्ने छन्, सशक्त तरिकाले लड्ने छन्, देशव्यापी तरिकाले लड्ने छन्। त्यस भए कारणले गर्दा एकचोटि हाम्रो समुदायको मान्छे उठे भने, सामाजिक न्यायको लागि, विभेदरहित समाजको लागि उठे भने हाम्रो आन्दोलन कसैले थेक्न पनि सक्दैन, कसैले रोक्न पनि सक्दैन। हेक्का होस्। त्यस कारणले गर्दा म अन्त्यमा के भन्न चाहन्छु भने आज हामी एउटा यो समाजमा भइरहेको विभिन्न प्रकारको अन्याय अत्याचारको विरुद्धमा अब यो अभियान अगाडि बढ्नेछ। समग्र सुशासनको लागि सङ्घर्ष गर्नेछ, भ्रष्टाचारको लागि सङ्घर्ष गर्नेछ, विभेदको लागि सङ्घर्ष गर्नेछ। अहिले पनि जुन प्रकारको दूरदराजमा प्रत्येक सङ्घीय राजधानीमा पनि विभेद भइरहेको छ, यसको विरुद्धमा घनीभूत तरिकाले लड्नेछ, निरन्तर लड्नेछ। एउटा केही समयको लागि होइन। कसैलाई लाग्छ होला, ए केटाहरूले त सोमबार डबलीमा घोषणा गरे, खोइ त अहिले त कता हराए केटाहरू भन्ने, त्यस्तो कदापि हुँदैन। हामी निरन्तर लाग्नेछौँ, देशव्यापी तरिकाले सङ्गठन निर्माण गर्नेछौँ। 6 महिनाभित्र हामी जिल्ला, प्रदेश, केन्द्रमा मजबुत सङ्गठन बनाउनेछौँ। त्यस्तो सङ्कल्प लिएर हामी हिँडेका छौँ। आजको यस राष्ट्रिय जागरण अभियानमा उपस्थित हुनुभएका आदरणीय सञ्चारकर्मी साथीहरू लगायत हाम्रो केही अभियन्ता साथीहरू, बौद्धिक लेभलको साथीहरूलाई विशेष धन्यवाद दिँदै मेरो शब्दहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।